तीनजना नेतालाई सचिवालयले कारवाही गर्यो। चर्को आलोचनाहरू पनि भइरहेका छन् कि पार्टी चाहिँ अब स्टालिन पथमा अगाडि बढ्यो, त्यस्ता किसिमको शब्दावली पनि प्रयोग गरे एमाले भन्ने कुराहरू पनि आए, समाचार टिप्पणीहरू। यसमा के जवाफ दिन आवश्यक ठान्नुहुन्छ कि ठान्नुहुन्न?
खै मैले कुनै दस्तावेज त्यस्तो तपाईँले भने जस्तो रेफरेन्स मैले पाएको छैन।
कार्यशालामा प्रस्तुत सङ्गठन विभागको
पार्टीमा चाहिँ सङ्गठन विभागको कार्यशालामा साङ्गठनिक परिचालनका हिसाबले, साङ्गठनिक सिद्धान्तका हिसाबले विभिन्न रेफरेन्सहरू आउन सक्छन्। तर कुरा के हो भने पार्टीका निर्णयमा डिफर गरेर, पार्टीको निर्णयमा डिफर गरेर पार्टीभित्र भूमिका खेल्न सकिन्छ। पार्टीका निर्णय र पार्टीका निर्णित कुराहरूको आलोचना गरेर भण्डाफोर गरेर पार्टीको नेता भइरहन सकिन्न।
विधानमै रहेको फरक मतको विषयलाई
फरक मत तपाईँहरूले फरक मतै बुझ्नु भएको छैन। सार्वजनिक रूपमा छलफलको विषय बनाउनु पर्ने भयो भने पार्टीले सार्वजनिक रूपमा पनि छलफल गर्छ। यो त एमाले केही पनि गरेका छैन।
भनेपछि जसले त्यो निर्णयको विरोध गरिरहेका त्यही पार्टीको सङ्गठनात्मक संरचनामा र प्रशिक्षणमा आएका ती नेता कार्यकर्ताहरूको प्रशिक्षण र डिफेन्स गरिरहेकाहरूको प्रशिक्षण फरक थियो र उहाँहरू फरक मतको विषयलाई यसरी व्याख्या गर्दै हुनुहुन्छ।